सुदूरपश्चिम प्रदेशका गड्डाचौकी, त्रिनगर, खक्रौला, झुलाघाट र पुलघाट सीमानाकामा रहेका हेल्थ डेस्कका 27 जना कर्मचारीले काम गरेको तलब सुविधा 10 महिनादेखि पाएका छैनन्। तलब नपाएपछि त्यसको विरोधमा उनीहरूले वैशाख 24 गतेदेखि हातमा कालो पट्टी बाँधेर काम गरिरहेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत करारमा कार्यरत यी कर्मचारी चालु आर्थिक वर्षको सुरुदेखि नै तलब नपाउँदा मर्कामा छन्।
हामीले अब तलब कहिले पाउने भन्दाखेरि माथिबाट बजेट पास भएको छैन, बजेट पास भएपछि पाउनुहुन्छ, तपाईँहरू काम गर्नुहोस्, पुरा तलब भत्ता पाउनुहुन्छ भन्ने कुरा आयो पहिले चाहिँ। अहिले चाहिँ बिचमा के भन्नुहुन्छ भने आज बजेट पास नभएको कारणले तपाईँहरूले पुरा पाउनुहुन्न, पायो भने पनि आधा तलब पाउनुपर्छ भनेर भन्नु।
साउन महिनादेखि चाहिँ हामीलाई स्यालेरी पनि छैन, नियुक्ति पनि छैन। तर आश्वासन चाहिँ के दियो भने होइन तपाईँको पुरा स्यालेरी आउँछ, तपाईँले काम गर्नुपर्छ, हामीले तपाईँलाई दिन्छौँ भन्ने कुरा चाहिँ गरियो। तर अहिलेसम्म चाहिँ अब यो अर्को आर्थिक वर्ष आउन लाग्दासम्म पनि अहिलेसम्म हामीलाई चाहिँ न नियुक्ति दिएको छ न स्यालेरी दिएको छ।
स्यालेरीकै विषयमा, नियुक्तिको विषयमा हामीले सिडिओ कार्यालयमा ज्ञापन पत्र पनि बुझाएको थियौँ, अनि त्यहाँबाट पनि केही रेस्पोन्स आएन। नगरपालिकामा पनि बुझाएको थियौँ, अनि स्वास्थ्य कार्यालयमा पनि बुझाएको थियौँ, त्यहाँबाट पनि केही रेस्पोन्स नआएको हुनाले चाहिँ हामीले मिडिया मार्फत जानुपर्ने आवश्यकता परेको हो।
यी कर्मचारीहरूको करार लिखित रूपमा थपिएको छैन, तर स्वास्थ्य निर्देशनालयले तलब आउँछ, काम गर्नुस् भन्ने आश्वासन दिएको उनीहरूको दाबी छ। जेठ 10 गतेसम्म हातमा कालोपट्टी बाँधेर काम गर्ने र त्यति बेलासम्म तलबबारे कुनै सुनवाई नभए हेल्थ डेस्कमा नखटिने उनीहरूको चेतावनी छ।
यो आर्थिक वर्षदेखि चाहिँ तलब पाएको छैन। अब यो किन पाएन भनेर हामीले चाहिँ समन्वय गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ जति आउनुपर्ने बजेट हो वो बजेट चाहिँ रोकिया छ, पुरै बजेट आएन भन्ने कुरा आयो। अब अहिले चाहिँ हामीले चाहिँ माथि समन्वय गर्दाखेरि कहिले भोलि आउँछ कहिले पर्सि आउँछ भन्दा भन्दै हामीले चाहिँ 9 महिना कुर्यौँ। अब चाहिँ कर्मचारीलाई कसरी कुराउने, कसरी चाहिँ काममा उहाँहरूलाई लाउने भन्ने कुरा समस्या भइरहेछ।
सुदूरपश्चिमका मात्रै नभई लुम्बिनी प्रदेशका सीमानाकामा रहेका हेल्थ डेस्कका कर्मचारीले पनि तलब नपाएको बुझिएको छ। हेल्थ डेस्कमा करार कर्मचारी सुरुमा सम्बन्धित स्थानीय तहले नियुक्त गरेका हुन्। कोरोना महामारीको बेला स्वास्थ्यका कर्मचारीलाई दिइएको जोखिम भत्ता समेत यी कर्मचारीले पाएनन्। कोरोनाको महामारी सुरु भएपछि प्रदेश सरकारले सीमानाकामा हेल्थ डेस्क सञ्चालनमा ल्याएको थियो। अहिले ती हेल्थ डेस्कमा कोरोनासँगै HIV, क्षयरोग, मलेरिया, डेङ्गु, स्क्रब टाइफस लगायतका रोगको नमुना जाँच हुने गरेको छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।